एक दिन मरिन्छ हरि नाम जपेर पार
पर्यटन बाहेक विकल्प छैन भनेर ऐतिहासिक देवघाट दिव्य धाम निर्माण गर्नुपर्छ भनेर सधैँ स्मरणीय र सुसाथ विशेष आग्रहका साथ अनुरोध गर्दछु।
उता हो, यता मिसिया आमा गएर न।
जुन हामीले गरेको दानले एउटा भव्य दिव्य मन्दिर बन्दैछ, दिव्य धाम बन्दैछ। हाम्रो सानो सानो सहयोगले पनि र हामी सबैको सहयोग अवश्य पनि त्यसमा रहनेछ। यहाँहरू सबैको साथ सहयोग रहनेछ। समय धेरै गइसकेको छ। मन्तव्यका निमित्त यहाँ सबै प्रतीक्षारत हुनुहुन्छ। अब छिटै त्यो समय पनि आउँदैछ भन्दै महाराजजीले गर्न लाग्नुभएको यज्ञको सफलताको शुभकामना व्यक्त गर्दै अवश्य पनि त्यसमा साथ सहयोग रहनेछ भनेर हामीले सबैजना उभियौँ भनेदेखि अवश्य पनि संरक्षण हुनेछ, किनभने हामीले संरक्षण गऱ्यौँ भनेदेखि मात्रै हाम्रो पनि संरक्षण हुनेछ। कार्यक्रम सफलताको छ। जय श्री राधे, जय श्री।
यो महत्त्वपूर्ण आशीर्वचन हौसला दिने, विविध आलोचना हुन पनि सक्छन् कतिपयबाट म हिम्मतका साथ साहस दिन्छु भनेर
शोभा बढ्यो प्रतिभा आउनु भो देवघाट नारायण, देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने जन मात्रै कराने। देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने जन मात्रै कराने। धामको शिलान्यास गर्दैछौँ, हरि हरिहरको शरणमा पर्दैछौँ। देवघाट नारायण, देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने जन मात्रै खरानी। शिलान्यास गर्दैछौँ, हरिहरको शरणमा पर्दैछौँ। देवघाट नारायण, देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने जन मात्रै खरानी। देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने जन मात्रै खरानी। हरि बोल, जय जय हो। र एउटा कुरा, यो यज्ञ हामी सबै नेपालीहरूको हो, यो हामीले बुझ्नुपर्छ। मकर स्नान यो माघे मेलैमा दर्शन गर्न आउनु है बेलैमा। देवघाट नारायण, देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने जन मात्रै कराने। यो माघे मेलैमा दर्शन गर्न आउनु है बेलैमा। देवघाट नारायणी, देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने जन मात्रै कराने। देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने जन मात्रै कराने। हो हाम्रो जन मात्रै कराने, हो हाम्रो जन मात्रै कराने।
पाप पुण्य सँगसँगै लैजाने ज्यान मात्र खरानी। बडो सुन्दर भजनसँगै स्वागत गर्नुभयो। एकपटक बिन्दुजीलाई जोरदार ताली सम्मान। एउटा अद्वितीय क्षणमा हामी जुटिसकेका छौँ। लामो समयको प्रतीक्षा अब पुरा हुँदैछ। सम्पूर्ण आदरणीय श्रद्धेय सरदार भक्तजन, नेपाल आमाकी छोरी जो वास्तवमा काभ्रे जिल्लामा जन्मेर वैदिक धर्म, विशेष गरी वैदिक शास्त्रको अध्ययन गर्न महत्व हरेक नेपालीको मानस पटलमा गुन्जिएको छ। आमा बोलो न राधे राधे। अबको समय देवीजीलाई म आग्रह गर्दछु।